हे परमहंस शिरोमणि, हे सुखदेव स्वामी, जो मर्नेवाला छ, जो मरण धर्ममा आश्रित छ, उसले के गर्नुपर्छ बताइबक्स्योस्। किन भन्दा महाराज परीक्षितलाई श्राप पर्यो, 7 दिनमा तक्षक नागले डसेर मर्नु पर्यो। यो केवल महाराज परीक्षितको प्रसङ्ग मात्रै हामीले नबुझौँ, नसम्झौँ, यो हामी सबैको दशा हो। महाराज परीक्षित केवल प्रतिनिधि पात्र मात्र हुनुहुन्छ, हामी सबैको बाटो उही हो। हामी सबै 7 दिनमा जान्छौँ अनि 7 दिनमा आउँछौँ। अरे कहाँबाट? फेरि घरबाट कथा सुन्न भन्नु होला नि हजुरहरूले। घर जान्छौँ फेरि आउँछौँ, फेरि जान्छौँ फेरि आउँछौँ भन्नु होला। यस संसारमा अरे आफ्नो प्रारब्ध अनुसार, आफ्नो कर्म अनुसार हामी जन्म लिन्छौँ अनि शरीर परित्याग गर्छौँ। यसै 7 दिनभित्र बार अनुसारको दिनलाई गणना गरिएको छ। आइतबारदेखि लिएर शनिबार पर्यन्त 7वटा दिन हुन्छ। 7 बार सबै सबै प्राणीहरू आउने पनि यही 7 बारभित्र हो र संसार छोडेर जाने पनि 7 बारभित्र हो। अलिअलि मनमा चिसो पऱ्यो कि के परेको छैन? हामी पनि जानुपर्ने रहेछ 7 दिनमा भनेर नि। अघि त महाराज परीक्षितलाई त हो नि, हामीलाई होइन भन्ने जस्तो लागिरहेको थियो नि त। कुरो कहाँ आइपुग्यो त अब भन्दा हामी सबैको दशा उही छ। महाराज परीक्षित त प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। अब दोस्रो स्कन्धबाट महाराज परीक्षित र सुखदेव स्वामीको परम पावन संवाद चल्दछ। अघिसम्म कसको थियो? सुतजी र शौनकादि ऋषिहरूको संवाद। अब दुईटा संवाद चलिरहेको छ। यो हामीले याद गर्नुपर्छ, सम्झिनुपर्छ। न त जतिवटा कथा सुने पनि, 100 वर्षसम्म कथा सुने पनि कुनै अर्थ छैन। बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हे परीक्षित भन्नुभएको छ सुखदेव स्वामीले, ते प्रश्न बरियान नृप लोकहितं कृतः। तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो, आफ्नो मात्र कल्याण नभएर सम्पूर्ण लोकहरूको, जीवात्माहरूको, सारा संसारको कल्याण गर्ने जिज्ञासा राख्नुभयो, प्रश्न गर्नुभयो। अरे साह्रै राम्रो प्रश्न गर्नुभयो। आत्मकल्याणको लागि, जीवन मुक्त हुनका लागि, संसारको मृत्युमय भयबाट मुक्त हुनका लागि जो तपाईँले प्रश्न गर्नुभयो नि, बडो राम्रो गर्नुभयो। उहाँले म मर्दैछु, मलाई श्राप पर्यो, हे सुखदेव स्वामी बचाइ बक्स्योस् भनेर चरणमा पर्नु भएको होइन। उहाँ भन्दै हुनुहुन्छ श्राप त उहाँलाई पर्यो हो नि, पात्र त उहाँ हुनुहुन्थ्यो, तर उहाँले म भनेर अगाडि प्रस्तुत हुनु भएन। मर्नेवाला व्यक्तिहरूले के गर्नुपर्छ बताइबक्स। अब यसमा को पर्दैन त? मलाई श्राप पर्यो, अब म मर्दैछु, हे भगवान लौ न बचाउनु पर्यो भनेर रोई कराई उहाँले गरिबक्सेन। अब हामी सबैलाई काम लागेन त। त्यसैले भनिन्छ नि, भगवानका भक्तहरू, प्रेमीजनहरू म मेरा लागि कहिल्यै पनि सोच्दैनन्, सबका लागि सोच्नुहुन्छ, सबैका लागि। म मेरोमा अड्किने सामान्य सङ्कीर्ण सोच भएका जीवात्माहरू मात्रै हुन्। भक्तले सबैको कल्याण, सबैको उद्धार, सबैलाई राम्रो होस् भन्ने भाव राख्नुहुन्छ। महाराज परीक्षित चान्चुने व्यक्ति हो र, सामान्य व्यक्ति हो र? होइन नि। जसलाई गर्भमा नै भगवान स्वयं गरी रक्षा गरिबक्स्यो। हरेक लीलाहरू, जो चरित्रहरू हामीले मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। केवल कथा होइन, कथाभित्रको व्यथालाई हामीले धारणा गर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। धर्मभित्रको मर्मलाई हामीले विचार गर्नु पर्यो, तब आनन्द आउँछ। भाव।
प्रकट हुन्छ, भावको प्रेमको मूल फुट्छ। त्यही भावको मूल फुटाउनको लागि कहाँ भन्दा हृदयमा, हृदयबाट प्रेमको भावको यो मूल फुटाउनको लागि भागवतको शरणमा आउनुपर्छ। तपाईँले अब चिन्ता नमान्नुहोस् राजन, के छ भने नि यो सारा जीवन नबुझी नबुझी नजानी नजानी खेर गइराखेका छौँ, सकिराखेका छ। कसरी भन्दा हाम्रो परम आयु भनेको छ 100 वर्ष कलिकालमा अहिलेको लगभग आधी दिन हुन्छ आधी रात हुन्छ होइन। अब रातभरि सुतो भने 50 वर्ष सुतेछ, 50 वर्ष सुतियो, निधाएरै गयो, अब 50 वर्ष बाँकी छ। 20-25 वर्षको उमेर खेल्दै हुर्काउँदै बढ्दै लड्दै पढ्दै सकिन्छ। अनि विवाह गर्छ, घर जम गर्छ, घर परिवार इष्टमित्र बन्धुबान्धव नाति नातिना सब सिर्जना हुन्छन्। अब भगवानको भजन गर्ने समय खोइ आउँछ त? आउन गाह्रो। सुत्यो नि त राति, राति त सुतिन्छ, सबैजना सुत्छन्, समय छ। कति बेला आउँछ भगवानको भजन गर्ने, भगवानलाई सम्झिने कहिले हो त? रातभर सुतेर समय गयो, दिउँसोको समयमा कुटुम्ब भरणका लागि, परिवार पालन पोषणका लागि अर्थ उपार्जन गर्दै गर्दै सकियो, समय गयो, भगवानको भजन गर्ने समय खोइ कति बेला हो त भगवानको भजन गर्ने आउँछ त? हेरिबक्सियोस् त, कति गाह्रो हुन्छ होइन? सजिलो कहाँ छ? एउटा अन्नबाली भित्र्याउनु त कति रुनुपर्छ, कति मुर्छा पर्नुपर्छ, कति खट्नुपर्छ, कति दौडाउनुपर्छ, कति परिश्रम गर्नुपर्छ। भगवानलाई भेटाउने कुरा पो हो त, प्रभुलाई प्राप्त गर्ने विधि पो हो त। यतिकै हुन्छ, सजिलो छ छैन नि। जबसम्म पूर्ण त्याग हुन सक्दैन तबसम्म सम्भव छैन। त्याग्न सिक्नु अरे, भएर पनि सबै कुरो छ तर मेरो होइन प्रभु, यो हजुरको, मेरो त के छ र? म त केवल हजुरको दास हुँ, हजुरको सेवक हुँ, हजुरको चरणको धुलीको लायक बनाइदिइबक्सोस् भनेर भगवानको शरणमा जो परो उही प्रिय भक्त परम भक्त बन्न सफल हुन्छ। तपाईँले आफ्नो परिवार इष्टमित्र बन्धु बान्धवका सब भावलाई परित्याग गर्नुहोस्। म राजा हुँ भन्ने भावलाई पनि छोडिदिनुहोस् अरे। म भन्ने जब अगाडि हुन्छ नि अनि अर्को व्यक्ति हराउँछ क्या। म भनेपछि त म पो छु त, अर्को को छ त, मै मात्र छु नि त। भगवान हुनुहुन्न। त्यही भएर हामीले जुन जति कर्म गर्छौँ सबै सबै भगवानमा नै समर्पित गर्नु, भगवानमा नै छोड्नु छ।
जन्म तेरा बातो ही बीत गयो रे तूने कब हुन कृष्ण कह्यो। जन्म तेरा बातो ही बीत गयो रे तूने कब हुन कृष्ण कह्यो। रे तूने कब हुन कृष्ण कह्यो।
सबैले प्रेमपूर्वक ताली सेवा गर्दै हरि
5 बरस का भोला भाला, 5 बरस का भोला भाला, अब तो विष भयो, अब तो विष भयो, मगर पचीसी माया कारण, मगर पचीसी माया कारण देश विदेश गयो रे तूने
कब हुन कृष्ण गयो।
जन्म तेरा बातो ही बीत गयो रे तूने कब हुन कृष्ण कहो रे तूने कब हुन कृष्ण जय हो।
कृष्ण कह्यो।
30 बरस के अब मत उपजे, 30 बरस के अब मत उपजे। लोभ बढ्यो नि तनयो, लोभ बढ्यो नि तनयो। माया जोडी लाख करोडी, माया जोडी लाख करोडी। अज हुन तृप्त भयो रे तूने कब हुन कृष्ण कहो। जन्म तेरा बातो ही बीत गयो रे तूने कब हुन कृष्ण कहो रे तूने कब हुन कृष्ण
कह्यो।
जय हो। यह संसार मत लब का लोभी, यह संसार मत लब का लोभी। झूठा ठाट रचो, झूठा ठाट रचो। कहत कबीर समझ मन मूरख, कहत कबीर समझ मन मूरख। तू क्यों भूल गयो रे तूने कब हुन कृष्ण कहो। जन्म तेरा बातो ही बीत गयो रे तूने कब हुन कृष्ण कहो रे तूने कब हुन कृष्ण कहो रे तूने कब हुन कृष्ण कहो।
ज्ञान प्राप्त भयो नि भजन मार्फत। जीवात्माको अलग अलग स्वाद हुन्छ। भजनले पनि आत्मबोध सिकाइरहेको छ, ज्ञान गराइरहेको छ। तस्मात् कारणात् तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्यः कीर्तितव्यश्च मर्तव्यश्चेच्छता भयम्। त्यस कारणले गर्दा हे भारत, हे भरतवंशी महाराज परीक्षित, अब सबै कुरा छोडेर सर्वशक्तिमान सर्वात्मा भगवान श्रीकृष्णको लीलाहरू छन्, चरित्रहरू छन्, यो श्रवण गर्नुहोस्, कीर्तन गर्नुहोस्, स्मरण गर्नुपर्छ। बाटो यता छ, किनकि यो मानव जीवन प्राप्त भएको छ नि हामीलाई, के का लागि हो? कति बेला यो सफल हुन्छ भन्दा अन्तिम अवस्थामा, शरीरको अन्त्यमा, देह परित्यागको घडी जति बेला आउँछ नि, हो त्यो घडीमा, त्यो बेलामा हे नारायण, हे राम, हे श्याम, हे शिव, हे जगतकी जननी भनेर हाँसी हाँसी मृत्युलाई वर्ण गर्न सक्नु यो हो अरे मानव जीवन पाएको सार्थकता। हे राम भनेर चट्ट यो शरीर छोड्नु हाँसी हाँसी नरोइकन अरे, लौ न नि कान्छालाई बोलाइदिया न, अनुहार हेर्न मन थियो भन्यो भने सिद्धियो, गयो गयो, फेरि आयो धापाखेलमा, दुःख पायो, रोइ कराइ गयो, जाने बेला फेरि एउटा सम्झिहाल्छ।
लौ न, नातिको व्रतबन्ध खानै नभई जान्छु कि क्या हो, विचार गरौँ न। कसैको विवाहको चिन्ता, कसैलाई व्रतबन्धको चिन्ता। हेर्नुहोस् है, माया र मोहले गर्दा यसरी बाँधिएको छ, जेलिएको छ, अडियो गएर आउँछ, प्राण जाँदैन, गर्नु के? फेरि आजकलका छोराछोरी नजिक हुन्छन् र? नजिक हुँदैनन्, अनि आउँदैनन्, प्राण जानु पनि घिटी घिटी समय लाग्छ। त्यो अड्क्यो नि त गएर, हम्सो अड्कियो, कहिले धनमा अड्किएला कसैका धन सम्पत्तिमा, कसैका लाल पूर्जामा गएर अड्किएला, कसैको बैङ्कमा जम्मा गरेर त्यहाँ अड्किन्छ, गएर अङ्कुशे लाग्छ, के कसो के लाग्छ, लागि त हालो, सङ्ग त गरेकै हो जीवनभर, संसर्ग पनि भयो, लाग्यो माया, थुपारे आफैले हो, अनि अलिक गाह्रो हुन्छ, अरे कठिन हुन्छ। यी सब कुरा परित्याग गरेर अन्तिम बेला भनेको प्राण छोड्दाखेरि जन्मलाभ पर पुंसा अन्ते नारायण स्मृति। अन्तिममा भगवानको नाम जपी जपी यो शरीर परित्याग गर्नु नै यो जीवनको सफलता हो, मानव बनेको सार्थकता हो। जन्मलाभ भनेको छ नि, मनुष्य शरीर त्यतिकै पाइएको छैन नि। 84 लाख योनिहरू मध्येमा सबैभन्दा श्रेष्ठ उत्तम मानव शरीर हो। मुक्तिको अन्तिम सोपान पनि भनेको छ। अब यहाँबाट धेरै उकालो लाग्नु छैन, एक पाइला चालो कि प्रभुको दरबारमा पुग्ने हो। किन खस्दै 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 बल्ल बल्ल उठेर बिस्तारै बिस्तारै उठ्दै उठ्दै मानवमा आएको छ। मानवले त्यसैले फस्नु छैन, मानवले खस्नु छैन, प्रभुलाई पाउनु पर्नेछ, ईश्वरलाई भेट्नु छ। त्यसैले गर्दा यी सब कुरा त्यागेर जसले अन्तिम समयमा भगवानको नाम जपी जपी यो शरीर परित्याग गर्नुहुन्छ ती महान व्यक्ति हुन्, ती भगवानका परम भक्त हुन्, उच्च कोटिका भक्त हुन्। यसैले त अन्त्य अवस्थामा नाम सुनाइदिनु, भगवानको नाम जपिदिनु, नजिकै बसेर कीर्तन गरिदिनु भनेको। जे सम्झिन्छ अन्तिम अवस्थामा चित्तले जे बोकेको छ, जुन वासना टिपेर संसारबाट जान्छ, यो चित्त भोलि त्यसै रूपमा जन्मन आउँछ। यसको प्रमाण पनि हामी भोलि सुन्नेछौँ। के हुँदो रहेछ, मन कहाँ गएर ठोकिँदाखेरि, केलाई सम्झिँदा शरीर त्याग्दाखेरि के हुनुपर्ने रहेछ, यो भोलिको प्रसङ्गमा आउँछ। गोविन्द गोपाल भगवानको। राजन, तपाईँलाई त 7-7 दिन बाँकी रहेछ, अब चिन्ता नगर्नु, 7 दिन त धेरै हो, पर्याप्त छ। 2 घडीमा 48 मिनटमा खट्वाङ्ग नाम गरेका राजा जीवनमुक्त हुनुभयो। भगवानको ध्यान गरेर चिन्तन गरेर। हेरिबक्सेस् त हाम्रो समय कति के बाँकी छ, टुङ्गो छैन, ख्याल गरिहालौँ, विचार गरिहालौँ, धारणा गरिहाल्नु अरे, नआत्तिनु, सम्झाउनु भयो। डराएको आत्तिएका व्यक्तिलाई पहिला स्वस्थ पार्नु पऱ्यो नि त, तब पो दिएको कुरा धारण गर्छ। आत्तिरहेको छ, जति राम्रा कुरा दिनुहोस् नि लिनेवाला छैन, धारण हुँदैन। सम्झाउनु। स्थूल रूपका प्रसङ्गहरू, सूक्ष्म रूपका प्रसङ्गहरू बताउनु भयो, क्रम मुक्ति, सद्य मुक्तिका प्रसङ्गहरू पनि बताउनु हो। सारा संसार विश्व ब्रह्माण्ड यो सबै भगवानको रूप बनेको छ। त्यसैले हिँड्दा पनि ख्याल गरेर हिँड्नु। मानव मात्रै भगवानको होइन, पशु पनि हो, पन्छी पनि हो, किरा हो, भट्याङ्ग्रा हो, भुसुना हो, लामखुट्टे हो, सबै हो भगवानको। उनीहरूको पनि एउटा एउटा अस्तित्व छ, जीवन छ, रक्षा गर्नु। भन्नुहुन्छ चिन्ता किन, दुःख किन मान्ने महाराज परीक्षित? चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षा नैवाङ्घ्रिपाः परभृतः सरितोप्यशुष्यन् रुद्धा गुहाः किमजितो वतिनोपसन्ना कस्माद् भजन्ति कवयो धन दुर्मदान्धा। कति राम्रो कुरा सिकाउनु भयो यहाँ। के भन्नुहुन्छ भने भोजन गर्नका लागि हामीलाई राम्रो राम्रो थाली किन चाहियो? हातमा थापेर पनि खान सकिन्छ, हातमा थापेर पनि खान सकियो। नरम नरम सिरानी किन चाहियो? एउटा हात तेर्स्यायो भने सिरानी बनिहाल्छ, किन चाहियो? राम्रा राम्रा वस्त्र किन चाहियो? रुखका बोक्राहरूले पनि साथ दिन्छन् अरे। पहिला पहिलाको समय त्यही नै थियो।
यसरी पनि चल्छन्। जति बढ्दै जान्छ उति मोह र माया बढ्दै जान्छ। यसरी पनि त जीवन चल्छ। चिराणी किम पथि न सन्ति दिशन्ति भिक्षा। यो त बाटा मार्गमा जङ्गलमा पनि भेटिन्छन्। खानाको लागि केही भिक्षा पाइँदैन र भिक्षाबाट पनि चल्छ। कसरी? वन जङ्गलमा फलहरू कन्दमूलहरू पनि त भेटिन्छन्, यहाँबाट पनि जीवनयापन हुन्छ, भोजन हुन्छ, भोक लाग्न छ त्यो पाइन्छ। अब प्यास लाग्यो, राम्रा राम्रा महँगा महँगा फिल्टर राखेर छानी राख्नु पर्दैन, गङ्गाजीले जल दिनुभएको छैन र यहाँबाट पनि पान गर्न सकिन्छ। यो दुःख किन बेसाउने? जति सामान बढ्यो उति मोह बढ्यो। बस्नुको लागि सुन्दर सुन्दर राम्रा राम्रा घर बनाएर यो भयङ्कर डरको सृजना किन गर्ने? किन गर्नु? भगवानको ध्यान गर्नका लागि, चिन्तन गर्नका लागि पहाडमा गुफा छैनन् र अरे कन्दराहरू गुफाहरू किन छैनन्? त्यहाँ गएर बस्नु अरे, त्यहाँबाट पनि भगवानको भजन हुन्छ। डर भएछ भने जो भगवानको शरणागत भएको छ उसको रक्षा त भगवानले नै गरिबक्सिन्छ। जो भगवानको भयो नि अब उसले चिन्ता गर्नु पर्दैन। सबै गर्ने म हुँ, मैले नै गर्नुपर्छ, यसको मालिक मै हुँ भन्ने भाव हुन्छ नि, त्यसपछि सबै आफैले गर्नुपर्छ। म केही होइन, मेरो केही छैन प्रभु, म नालायक हुँ, हजुरको शरणमा परेँ, जसो गर्नु छ गरिबक्सियोस् भनेर समर्पित भयो भने अब हामीलाई चिन्ता हुँदैन, आफूलाई, उहाँलाई चिन्ता हुन्छ, यसलाई के गर्ने, कसो गर्ने, के चाहियो, कति बेला, कहाँ, कसरी, उहाँलाई चिन्ता हुन्छ। जब सन्तान सक्षम भएर म गरिखान्छु भनेर रातो पिरो मुख लाएर छुट्टै चुलो बाल्न थाल्छ, छुट्टै बस्छ नि, त्यसपछि मातापिताले चिन्ता किन गर्ने? सक्ने भएर गएको होइन ऊ, चिन्ता गर्नुहुन्छ, चिन्ता छ त गरिखान्छ, गएको हो नि त ऊ, चिन्ता छैन, म सक्ने छु भन्ने भाव राख्छ नि त। अब के को चिन्ता? सक्ने भएर गयो खान्छ, बलियो बनाइदिएको छ, ठाउँ बनाइदिएको छ, गरी खाला भनेर छोडिदिने। त्यस्तै अरे भगवान्ले नि अब हामी म सक्ने छु, गर्नेवाला म हुँ, मैले गरेको, मैले फलाएको, यो पुरुषार्थ मेरो भन्छौँ नि हामी। लौ त ठिकै छ, तिमी रहेछ बसिराख भनेर प्रभु बिदा मागी बक्सिन्छ अरे भक्तवत्सल भगवानको। त्यसपछि इच्छा अनुसार कामना अनुसार देवताहरूको आराधना गर्ने विधि पनि बताइ।